फेरि पनि चुक्यो सरकार। इजरायल इरान युद्धविरामपछि इजरायल लगायत खाडीका नेपालीहरूको सुरक्षा अब ढुक्क भएको जिकिर, तर युद्धविरामको उल्लङ्घन गरेको भन्दै इजरायली रक्षा मन्त्रीले दिए तेहरानमा हमला गर्न आदेश। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार छानबिन समिति गठन भएको छ, स्वागत गर्यो माओवादीले। वैदेशिक रोजगारीमा ठगी गम्भीर चुनौती, जापान, कोरिया र युरोपमा संस्थागत श्रमिक पठाइने। भिजिट भिसा छानबिन समितिमा माओवादीले गर्यो स्वागत। जनभावना अनुसार भिजिट भिसा प्रकरण छानबिन नभए समितिको प्रतिवेदन मान्दैनौ, माओवादी केन्द्रको भनाई। किन बोलायो त नेकपा एमाले सचिवालयको बैठक? केपी शर्मा ओलीको सरकार धरापमा। भिजिट भिसा प्रकरणमा माओवादीले छानबिन समितिको स्वागत गर्यो। छानबिन समितिको माओवादीले कसरी स्वागत गरेको हो, जनताले गर्दैछन् प्रश्न। भिजिट भिसा प्रकरणबारे बैरागी नेतृत्वको छानबिन समिति स्वार्थको द्वन्द्वमा जेलिएको भनाई आज स्वर्णिम वाग्लेले आक्रोश पोखे संसदमा। भिजिट भिसाको छानबिन समितिले जिम्मेवारीपूर्वक काम गर्नेमा विश्वस्त भएको सत्तारूढ दलको भनाई। छानबिन समितिमा माओवादी केन्द्रद्वारा स्वागत। एमाले सचिवालयको बैठक बुधबार बस्ने। प्रधानमन्त्रीज्यू बदनाम कानुन मन्त्रीलाई बर्खास्त गर्नुहोस्। भिजिट भिसा प्रकरणमा सहकारीकै मोडलमा छानबिन समिति गठन गरौँ। राष्ट्रपा उपसभापति स्वर्णिम वाग्ले। काङ्ग्रेस प्रमुख सचेतकले भने अख्तियारमाथि अविश्वास खडा गरेर अर्को आयोग बन्न सक्दैन थियो। भिजिट भिसा प्रकरणमा छानबिन गर्न सरकारले बनाएको समिति मानेन रासपा र राप्रपाले। गृहमन्त्रीलाई अनमलाल मोदीको प्रश्न, समिति बनिसकेपछि राजीनामा किन दिनु भएन, नैतिकता छैन तपाईसँग। गृहमन्त्री नै डामिएको स्वार्थको काण्डमा गृहमन्त्रीले बनाएको छानबिन समिति अस्वीकार गर्दै रासपा र राप्रपाद्वारा संसद बैठक बहिष्कार। रासपा र राप्रपाले संसदलाई बन्धक बनाएको एमालेको आरोप। जुलाईबाट युरोपमा नेपाली कामदार पठाउने व्यवस्था मिलाइएको छ, श्रम मन्त्रीको भनाई। भिजिट भिसा छानबिन समिति पूर्व मुख्य सचिव संयोजक मन्त्रालयका सदस्य सचिवहरू सदस्य। केपी ओलीकै सरकारमा मिसिने देउवासँग प्रचण्डको हार गुहार, के प्रचण्ड सरकारमा जालान् त? श्रमिक र उत्पीडित वर्गको जीवनमा परिवर्तन नआएसम्म हाम्रो अभियान रोकिँदैन। पुष्पकमल दाहाल प्रचण्ड। 36,000 वैदेशिक रोजगार ठगीका घटनामा अनुसन्धान गर्न संरचना विस्तार गरिँदै रासपाले अराजकतालाई मलजल गर्ने गरी काम गरिरहेको सांसद गैरेको आरोप। प्रधानमन्त्रीको फोटोमा टेप टाँसेपछि एनआरएनए अध्यक्ष विवादमा। भिजिट भिसा प्रकरणमा सरकारले बनाएको समिति अपराध ढाकछोप गर्ने नयाँ प्रोपोगान्डा हो, ज्ञानेन्द्र शाही। भिजिट भिसा प्रकरणमा छानबिन गर्न गठित उच्चस्तरीय समितिलाई 9वटा कार्यदेश दिएको भनाई गृहमन्त्रीले यसरी गरे खुलासा। र शङ्करदास बैरागी नेताहरूको गुड बक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वमा जेलिएको पात्र सरकारलाई माओवादीले दियो धन्यवाद। शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति स्वीकार्य छैन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। छानबिन समितिबारे राप्रपाले भन्यो, दुधको साक्षी बिरालो राखेर समस्याको समाधान हुँदैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शक, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकारद्वारा गठित समितिको निष्पक्ष र तथ्यपरक छानबिन नगरे त्यसको प्रतिवेदन अस्वीकार गर्ने चेतावनी दिएको छ। सो दलको तर्फबाट प्रतिनिधि सभाको बैठकमा मंगलबार बोल्दै पार्टी उपमहासचिव एवं सांसद वर्षमान पुनले यस्तो चेतावनी दिएका छन्। भिजिट भिसा प्रकरणबारे सत्यतथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म आफूहरूको निगरानी र खबरदारी जारी रहने उनको भनाइरहेको थियो। 17 दल र प्रतिपक्षबीच गत 30 जेठमा भएको दुई बुँदे सहमति अनुसार सरकारले उच्चस्तरीय छानबिन तथा अध्ययन समिति गठन गरेको भन्दै उनले धन्यवाद दिएका छन्। पुनले समितिको दक्षतापूर्वक प्रभावकारी छानबिन गर्नुपर्नेमा जोड दिँदै सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरणमा छानबिनका लागि उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले समिति गठन सम्बन्धी मन्त्री परिषदको निर्णयबारे सदनलाई जानकारी गराएपछि पुनले दलको तर्फबाट धारणा व्यक्त गरेका छन्। त्यससँगै माओवादी केन्द्रसहित विपक्षीले भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै 18 दिनसम्म लगातार संसद बहिष्कार गरेको थिए। भिजिट भिसा र अध्यागमनमा देखिएका समस्याहरू विगतदेखि नै कहाँनिर हुन् र कसरी भएका हुन्, कहाँनिर ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराध वा यस्ता घटनाहरू हुने गरेका छन्। पुनले भने समितिले सत्य तथ्य छानबिन गरोस् र जनताको भावना अनुसार प्रतिवेदन र सुझावहरू प्रस्तुत गरोस् भन्ने हाम्रो अपेक्षा छ। तथ्यसँग ढङ्गले छानबिन भएका अविश्वासहरू पैदा भए भने जनताको तर्फबाट निगरानी र खबरदारी हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षी दलको तर्फबाट निगरानी र खबरदारी गरिराख्नेछौँ। लोकतन्त्र र गणतन्त्र विश्वको उत्कृष्ट व्यवस्था मध्ये एक भएको चर्चा गर्दै उनले सीमा र कमजोरी सच्याउँदै अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। इजरायली रक्षा मन्त्री इरानले युद्धविरामको उल्लङ्घन गरेको भन्दै त्यसको विरुद्धमा कडा प्रतिवाद गर्न सेनालाई आदेश दिने बताएका छन्। रक्षा मन्त्री इजरायल काटेजले एक विज्ञप्ति जारी गर्दै इरानले गरेको युद्धविराम उल्लङ्घनको विरुद्धमा तेहरानमा मुटुमा रहेका निशानाहरूमा सघन प्रहार गरेको कडा प्रतिवाद गर्न आफूले आदेश दिएको बताएका छन्। यससँगै बोल्दै इरानका विदेश मन्त्रीले इजरायलले आक्रमण बन्द गरेमा मात्र आफूहरूले युद्धविराम गर्ने बताएका थिए। इरानबाट क्षेप्यास्त्र प्रहार भएको पत्ता लागेको केही क्षणमै इजरायलले अति दक्षिणपन्थी मानिने अर्थमन्त्रीले सामाजिक सञ्जालमा संक्षिप्त पोस्ट गरेका थिए। तेहरान काम्नेछ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु निकट सहयोगी मन्त्री बेलालेलले सोमात्रीले एक्समा लेखेका छन्। इजरायली सेनाले इरानबाट क्षेप्यास्त्र प्रहार भएको जानकारी दिएको छ। उसको हवाई प्रतिरक्षा प्रणाली ती क्षेप्यास्त्र निस्तेज पार्न सञ्चालित भएको भन्दै उनले मानिसहरूलाई सुरक्षित आश्रय स्थलमा जान र थप सूचना पर्खन आदेश दिएका छन्। सरकारले अध्यागमन र भिजिट भिसा प्रकरणको सम्बन्धमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै सभामुखसँग समय माग गरी सांसदहरूले समसामयिक विषयमा राखेको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले उक्त समितिको सदस्यमा 6 मन्त्रालयका सहसचिव रहेको जानकारी दिएका छन्। समितिको सदस्यमा सचिवहरू तीर्थराज चिलवाल, अर्थ करुणा जोशी, कानुन न्याय तथा संसदीय मामिला रामकृष्ण लामिछाने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मणिरत्न कोइराला, परराष्ट्र र प्रदीप कोइराला, श्रम रोजगार तथा सामाजिक सुरक्षा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहेका छन्। व्यवस्थापन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नीतिगत कानुन र संरचनागत सुधारका लागि ठोस पहल गर्ने प्रतिबद्धता गरे बमोजिम समिति गठन गरिएको मन्त्री लेखकले जानकारी दिएका छन्। यो विषयमा प्रतिपक्ष र सत्ता पक्षबीच सहमति भएको थियो। सरकारले गठन गरेको उच्चस्तरीय अध्ययन तथा छानबिन समितिमा प्रतिपक्ष दुई दलले असहमति जनाएका छन्। गृहमन्त्री लेखकपछि धारणा राख्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद डाक्टर स्वर्णिम वाग्लेले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा गठित उक्त समितिलाई आफूहरूले अस्वीकार गर्ने बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा छानबिन गर्न बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्न आवश्यकता भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणको सन्दर्भमा विगतमा 18 वर्षको नियुक्त भएका 14 जना गृहमन्त्री उप छानबिनको माग गरेका छन्। अहिले गठित समितिमा हाम्रो असहमति छ। यो समितिले न्याय दिन सक्दैन। यो राजनीतिक र सत्ता स्वार्थभन्दा माथि हो। यस प्रकरणले जुनसुकै दोषी भए पनि कारवाही गर्नुपर्छ। उनले भने बैठकमा आफ्नो धारणा राखेपछि दुई दलले बैठक बहिष्कार गरेका छन्। साथै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले गृहमन्त्री रमेश लेखक स्वच्छ छविको व्यक्ति भएको दावी गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेस प्रमुख सचेतक घिमिरेले गृहमन्त्री लेखकको प्रशंसा गरेका छन्। उनले गृहमन्त्री लेखकमा बेदाग चरित्र रहेको समेत बताएका छन्। उनले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाइएको उच्च स्तरीय छानबिन समितिलाई निष्पक्ष छानबिन र अनुसन्धानमा गृहमन्त्रीले भित्रदेखि सदस्यताका साथ काम गर्ने कुरामा पर्याप्त आधार रहेको ठाउँहरू रहेको दावी गरेका छन्। उनले संसद बहिष्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई संसदीय अभ्यासमा सरकारमाथि विश्वास नगर्ने भन्दै प्रश्न गरेका छन्। उनले बनाइएको समितिलाई साथ दिन र समितिको अपनत्व गरेर शङ्काको सुविधा दिएर हेर्न राजसपा र राप्रपालाई आग्रह गरेका छन्। उनले संसदलाई नियमित सुचारू गर्ने कुरामा राजसपा र राप्रपा पनि जिम्मेवार हुने बताउँदै उन उक्त कर्तव्य निर्वाह गर्न आग्रह गरेका छन्। कानुन मन्त्री अजय कुमार चौरासियालाई पदबाट निलम्बन गरी आवश्यक छानबिन गर्न माग गरिएको छ। मंगलबार युवराज सफलले प्रधानमन्त्री कार्यालयमा उजुरी दिँदै उक्त माग गरेका हुन्। कानुन मन्त्री चौरासियाले न्यायाधीशलाई प्रभावमा पारेर अफ्ताब आलमलाई सफाई दिएको दावी गर्दै उनीमाथि आवश्यक छानबिन गर्न माग गरेका हुन्। उनले प्रधानमन्त्री कार्यालयमा दिएको उजुरीमा भनिएको छ, नेपाल सरकारको जिम्मेवार कानुन मन्त्री, प्रतिनिधि सभाको सदस्य र सम्मानित न्याय परिषदको सदस्य जस्तो गरिमामय पदमा आसीन व्यक्तिले आम नरसंहार, बम काण्ड र हत्या जस्तो केसमा जिल्ला अदालत रौतहटबाट जन्मकैद फैसला पाएको व्यक्तिलाई सफाई दिन शक्ति, पद, पैसा र पार्टीको दुरुपयोग गर्न मिल्छ। निजले सेटिङ गरेर नै प्रतिवादी आफ्ताब आलमलाई सफाई पाएको हुँदा तत्काल निज बसेको होटेलबाट सो होटेलको सीसीटीभी क्यामेरा फुटेज निज कानुन मन्त्रीको करिब 3 महिनासम्म अवधिको कुल रेकर्ड एवं डिटेल्स समेत झिकाई आवश्यक अनुसन्धान गरी निज कानुन मन्त्री अजय कुमार चौरासियालाई तत्काल कानुन मन्त्रीबाट पदमुक्त गरी निजले हत्या र आम नरसंहार र बमकाण्डका दोषी मोहम्मद आफ्ताब आलमलाई सफाई दिन प्रमुख योजनाकार एवं प्रमुख मतियारको भूमिका खेलेको हुँदा निजलाई हत्या र बमकाण्ड र आम नरसंहारको घटनामा संलग्न अभियुक्तले पाएको सजाय पाउनुपर्ने हुँदा पक्राउ गरी कानुन बमोजिम मुद्दा चलाई आजीवन कारावास वा घटनाको दोषी बचाउने मुख्य योजनाकार एवं मुख्य मतियार भए बापत पाउने सजाय दिन समेत माग गरेका छन्। आफ्नो मागलाई बेवास्ता गरी उजुरी उप कारबाही नगरिएमा सोको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने सफलले चेतावनी दिएका छन्। जन्मकैद पाएका आलमलाई गत जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनले सफाई दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रमिक र उत्पीडित वर्गको जीवन व्यवहारमा परिवर्तन ल्याउन नसकेसम्म जनताको पक्षमा पार्टीले सञ्चालन गरेको अभियान नरोकिने बताएका छन्। ललितपुरमा आयोजित बेतलबी र घरेलु हेरचाह कार्य सम्बन्धी संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले संविधानले सुनिश्चित गरेको श्रमिकहरूको हक अधिकार व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न आजको आवश्यकता भएको स्पष्ट पारेका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आफू सरकारमा रहँदा औपचारिक तथा अनौपचारिक क्षेत्रमा सबै श्रमिकहरूलाई योगदानको आधारित सामाजिक सुरक्षा कोषमा समावेश गर्ने अभियानको थालनी गरिएको स्मरण गराउँदै त्यो कदम श्रमिकहरूको जीवनलाई मर्यादित र सम्मानित बनाउने दिशामा महत्त्वपूर्ण भएको उल्लेख समेत गरेका छन्। घरेलु श्रमिकहरूसहित औपचारिक तथा अनौपचारिक क्षेत्रमा सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश नगरी उनीहरूको मर्यादित र सम्मानित जीवन सुनिश्चित हुन सक्दैन उनले बताएका छन्। अध्यक्ष प्रचण्डले पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकमा उत्पीडित वर्ग र समुदायसँगको सम्बन्ध केही कमजोर भएको स्वीकार गरिएको जानकारी दिँदै भने हामीले कमी कमजोरीहरू स्वीकार गरेका छौँ। अब ती सम्बन्ध सुधार गर्दै ती वर्गको समस्याको समाधानमा केन्द्रित भएर अगाडि बढिरहेका छौँ। जनताको जीवनमा परिवर्तन नआएसम्म पार्टीको अभियान जारी रहने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भने जबसम्म आम श्रमिक र उत्पीडित वर्गको जीवन व्यवहारमा ठोस परिवर्तन आउँदैन तबसम्म हाम्रो अभियान पूर्ण हुने छैन। कार्यक्रममा उनले घरेलु तथा श्रम हेरचाह कार्यलाई पेसागत, सम्मानित र मर्यादित बनाउने अभियानमा पूर्ण साथ रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक बुधबार बस्ने भएको छ। ललितपुरको च्यासले स्थित एमाले केन्द्रीय कार्यालयमा बुधबार अपराह्न 1 बजे सचिवालयको बैठक बस्ने निर्णय गरेको हो। बैठकमा विधान महाधिवेशनको तयारी, समसामयिक राजनीतिक विषयवस्तुमा छलफल हुनेछ। एमाले आगामी भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइजरमा सम्मेलन केन्द्रमा गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा विगत 18 वर्षदेखि गृहमन्त्री पदमा रहेर निर्णय लिने 14 जनामाथि पनि छानबिन हुनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा गृहमन्त्री रमेश लेखकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरिएको जानकारी गराएपछि शाहीले धारणा राख्दै सो समितिमाथि असहमति जनाए। अहिले गठित समितिले न्याय दिन सक्दैन। उनले भने यो विषम राजनीतिक र स्वार्थभन्दा माथि हो। विगत 18 वर्षका गृहमन्त्री भएका 14 जनामाथि पनि छानबिन होस्। शाहीले जो दोषी छन् उनीहरूलाई कारबाही होस् भन्दै निष्पक्ष र प्रभावकारी छानबिन समितिको माग गरेका छन्। उनले समितिमा सरकारको निकट व्यक्ति रहेको कारणले सत्य बाहिर नआउने दावी गर्दै समितिलाई अस्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पनि सो समितिमा असहमति जनाउँदै बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको डाक्टर स्वर्णिम वाग्लेले गृहमन्त्री लेखक स्वयं सन्देहको घेरामा रहेको भन्दै राजीनामा दिन आग्रह गरेका छन्। साथै नेकपा एमालेका सांसद ठाकुर गैरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अराजकतालाई मलजल गर्ने गरी असंसदीय काम गरेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद गैरेले राजसपाले देशमा निराशा फैलाउने प्रवृत्तिलाई मलजल गरिरहेको आरोप लगाएका हुन्। उनले भिजिट भिसा प्रकरणमा सिङ्गो नेपाल र नेपाली जनताको, संसदको र सबै न्यायप्रेमीहरूको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। अहिले संसद बहिष्कार गरेर जानुभएका माननीयजीहरूले बुझ्नु भएन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै असर नपर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्टतापूर्वक छानबिन गरिरहेको छ। उनले भने गैरेले अगाडि थपे त्यसमा नेपाल सरकारले सहयोग गरिराखेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा थप व्यवस्थित गर्ने, आगामी दिनमा यस्ता काम नदोहोरिनका लागि काम गर्नुपर्छ। देशमा निराशा फैलाउने प्रवृत्तिलाई मलजल गर्ने गरी यो काम भएको उनले दावी गरेका छन्।
साथै सरकारले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। गृहमन्त्री रमेश लेखकले जानकारी दिँदै समितिलाई 9वटा आदेश दिएको बताए। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा समिति गठन गर्ने निर्णय गरेको छ। समितिमा सम्बन्धित मन्त्रालयका सचिवहरूसहित सदस्य रहनेछन्। गृहमन्त्री लेखकका अनुसार समितिले तत्कालीन र दीर्घकालीन समस्याका समाधानका लागि सुझाव दिनेछ। साथै आवश्यक परे नीतिगत र कानुनी सुधारको मस्यौदा तयार गर्ने जिम्मेवारी पनि समितिलाई दिएको छ। समितिको कामले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा असर नपर्ने गरी अगाडि बढाइने उनले स्पष्ट पारेका छन्। अध्यागमन विभाग विद्यमान समस्या पहिचानदेखि नीतिगत सुधारसम्मका विषयमा कार्य गर्न समिति सक्रिय रहनेछ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लेखकले भने समितिको अनुसन्धानबाट भिजिट भिसा सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान हुने अपेक्षा गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन सुनिश्चित गर्न गृहमन्त्री रमेश लेखकलाई पदबाट अलग हुन आग्रह गरेका हुन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै वाग्लेले गृहमन्त्री लेखकको परोक्ष संलग्नता र प्रत्यक्ष संरक्षणकै कारणले उनी छानबिनको दायरामा आउन सक्ने भन्दै राजीनामाका लागि आग्रह गरेका हुन्। उहाँ यो छानबिनबाट अलग भएर संसदीय छानबिनमा मार्ग खुल्ला गर्नुहोस्, चोखिएर आउनुहोस्। उनले पनि रमेश लेखकसँग हाम्रो कुनै व्यक्तिगत आग्रह दुराग्रह छैन, उहाँ राम्रो व्यक्ति हो। वाग्लेले गृहमन्त्री लेखकलाई आफू काङ्ग्रेसमा हुँदा राजनीतिक दाईको रूपमा लिएको स्मरण पनि गरे। उहाँ अघिल्लोचोटि मेरो दाई नै हुनुहुन्थ्यो। राजनीतिमा उनले भने हामी उहाँ फसुन् भन्ने चाहँदैनौँ, तर नैतिकताको कुरा गर्नेहरूले यस्तो संवेदनशील अवस्थामा पदमा रहनु उपयुक्त नहुने भन्दै वाग्लेले आलोचना गरेका छन्। उनले पनि काफिला किउल लुटवाया मन्त्री उहाँ होइन र आफ्नो पालो आउँदा नैतिकता किन देखाइनु कि म हिपोक्रेटी हो भनेर भन्नुपर्ने। राजसभाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गरेका छन्।